हेलो एभ्रिवान, के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ? सो गाइज, आजको भ्लग मेरो सुरु हुनेवाला छ। आज फेरि विद्यालयबाट सुरु हुनेवाला छ है। सो गाइज, म जाँदैछु अहिले विद्यालयतिर, किनकि आज चाहिँ हाम्रो चाहिँ 10 कक्षाको चाहिँ विदाई कार्यक्रम छ अरे। सो अनि खासमा चाहिँ बिहानै जाने प्लान हो मेरो होइन। बिहान चाहिँ फेरि त्यहाँ चाहिँ केही सोर सराबा नसुनेर चाहिँ गएन। फेरि अहिले चाहिँ एक्कासी चाहिँ फोन आयो, प्रोग्राम चाहिँ भइरहेछ भन्ने कुरा भयो। अनि त्यस पछाडि म चाहिँ गइरहेको छु अहिले, किनकि अहिले त टाइम पनि कति लगभग 2-3 बजिसक्यो है साँझको टाइममा। जाउँ एकछिन, त्यही पनि के भइरहेछ एकछिन गएर र हेरेर रमाइलो गरेर विदाई कार्यक्रमलाई चाहिँ सक्सेस बनाएर चाहिँ आऊँ न त एकछिनमा होइन। सो गाइज, भेटौँला अब सिधै विद्यालयको क्षेत्रमा guys. So guys, finally school चाहिँ पुगेँ, पुग्न चाहिँ पुगेँ, तर यहाँ चाहिँ कार्यक्रम चाहिँ लगभग अन्तिम अन्तिम भइसकेको रहेछ। पुरा कार्यक्रम भइरहेको रहेछ त्यहाँ। टोटली म चाहिँ धेरै ढिला गरेछु यार, टाइम पनि भइसक्यो नि त 3:30 जति। त्यही पनि जाउँ होइन, के हुन्छ कस्तो हुन्छ त्यहाँ गएर चाहिँ एकछिन हेरौँ न। त्यहाँको फेयरवेल प्रोग्राममा चाहिँ हामी पनि सहभागी हौँ। के थाहा हामीको यसो खुसी पो लाग्छ कि त्यहाँ, त्यो त भन्ने सकिन्न, के थाहा दुःख पनि लाग्न सक्छ नि त। केही छैन, जाउँ गएर त बुझ्न त सकिन्छ नि त होइन। सो गाइज जाउँ होइन, बिस्तारै जाउँ, अब त्यहीँ भेटौँला मजाले। यताको त बाटो पनि पुरा सिँढीवाला छ होइन यो। धन्न पल्टिसक्यो अब म यार यहाँबाट। पहिले चाहिँ लास्ट अप्ठ्यारो बाटो छ, अहिले चाहिँ यो यहाँ चाहिँ सहज बनाइदिएर चाहिँ दामी बनाएको छ बाटो चाहिँ। अनि नजिकमै चाहिँ यहाँ पानीको धारा पनि छ यी बबाल। अनि यो चाहिँ हाम्रो स्कुल बबाल देखिरहेको छ होइन। ल जाउँ अब पुगौँ हामी। अहिले हामी पुग्यौँ अब फेयरवेल प्रोग्रामको नजिकै।
कपाल काट्न लगाउने मान्छेले परीक्षामा मात्रै सफलता हासिल गर्न सक्छ भन्ने आउनु पर्छ।
यहाँ चाहिँ अहिले चाहिँ भाषण चलिरहेछ।
अनि कपाल पाल्दैमा चाहिँ परीक्षा दिन सकिन्छ, राम्रो पढाइछु भन्ने हुने र कपाल काट्दैमा तिमीहरूको परीक्षा नराम्रो हुने भन्ने पनि छैन भन्ने सुझाव दिँदै प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई यति सफलताको शुभकामना। हाम्रो विद्यालयबाट धेरै विद्यार्थीहरू पास भए र हामी सबै साथीहरू एकैचोटि धेरै साथीहरू पास भए र अब हामी राम्रो कोर्स लिएर माथि 11 12 हुँदै उच्च शिक्षा अध्ययनको निम्ति सफल हुनेछौँ भन्ने दृढ सङ्कल्पसहित अध्ययनमा अगाडि बढ्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
प्रधान अध्यापक सरलाई उहाँले परीक्षा सफलताको शुभकामना दिँदै र विभिन्न सुझावहरू व्यक्त गरेर बिदा हुनुभएको छ। उपस्थित महानुभावहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामी 10 वर्षको अनि आज यो दिनको अनि यो कार्यक्रमको अनि यो समयको लगभग लगभग हामी अन्तिम समयमा आइपुगेका छौँ। अब हाम्रा विभिन्न मुहारहरू यस विद्यालयको यो प्राङ्गणमा झल्किने अनि यस विद्यालयसँग भएको आत्मीयता सधैँ अन्त्य हुनेछ। जीवनका कुनै मोडहरूमा, जीवनको कुनै पनि समयमा फेरि पनि हाम्रो सहकार्य हुनेछ। अझै सकिएको छैन। हामी भौतिक रूपमा टाढा भए पनि भौतिक रूपमा हाम्रो सम्बन्ध केही रूपमा अलि टाढा भए पनि हामी लामो समयको जुन आत्मीय सम्बन्धको हिसाबले हामी अझै नजिक छौँ। हाम्रो सम्बन्ध अझै नजिक हुनेछ। वस्तु नभए तापनि हाम्रो यो माया, हाम्रो यो प्रेम अनि हामीले दिएको यो रातो टीका विद्यार्थीको लागि सफलताको एउटा प्रतीक बन्नेछ आशा छ। त्यसकारण सबै सबै विद्यार्थी भाइ बहिनीहरूलाई अबिर आवरण गरेर विदाई गरिदिनु हुनेछ।
यो हाम्रो सम्बन्ध, यो हाम्रो आत्मीयता लगभग लगभग औपचारिक रूपमा यही समयदेखि सकिएको छ, यही समयदेखि मेटिएको छ। औपचारिक सम्बन्ध मेटिए तापनि विभिन्न ठाउँहरूमा, विभिन्न उकाली ओह्रालीहरूमा भेटिँदाका कैयौं पलहरूमा विद्यार्थीसँग भएको यो शिक्षक तथा विद्यार्थीको यो सम्बन्धलाई कहिल्यै पनि मर्न दिने छैनौँ। कहिल्यै पनि हामी यो सम्बन्धलाई टाढा बनाउने छैनौँ।
Bluetooth connected.
विद्यार्थीका मन मस्तिष्कहरू अरू ठाउँमा डुले पनि विद्यालयले विद्यार्थीप्रतिको जुन मोह छ, जुन माया छ, यो माया कहिल्यै मेटिने छैन। यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यही रङ्गीन फुलहरूबाट सफलताको शुभकामना छ अनि सफल हुन्छन् भन्ने अपेक्षा पनि छ।
सर पुरै कपडा हरियो।
सधैँ सधैँ प्रेरणा रहिरहनेछ। सधैँ सधैँ विद्यालयबाट हुने आशीर्वाद, सफलताका आशीर्वादहरू सदा सदा रहिरहनेछन्।
They sir they
लाइनबद्ध तरिकाले साना भाइ बहिनीहरूले पनि
सर्लक्क हिँड्नु सर।
आफूसँग भएका रङ्गीन फुलहरूको मालाद्वारा आफ्ना गायक विद्यार्थीलाई विदाई। त्यसैले लाइनबद्ध तरिकाले आफ्ना माला तथा आफ्नो अबिरद्वारा विदाई गरिदिनको लागि।
यस विद्यालयमा लामो वर्षदेखि अध्ययन गर्दै गर्दाका विभिन्न अनुभवहरू र आज यस विद्यालयमा विदाई भएर जाँदै गर्दाका विभिन्न अनुभवहरू राख्नको लागि यस हाम्रो विद्यालयबाट विदाई भएका 10 कक्षाको विद्यार्थी बहिनी नबिना ओलीलाई आफ्ना केही मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद सञ्चालक सरलाई। आज यस विदाई कार्यक्रममा उपस्थित हुनुभएका यसै विद्यालयका अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, आदरणीय यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यू र सम्पूर्ण साथीहरूमा सर्वप्रथम त म कक्षा 10 मा अध्ययनरत छात्रा नबिना ओली तर्फबाट सादर नमस्कार स्वीकार्नुहोस्। आज मिति 2081 साल फागुन 23 गतेका दिन हुन गइरहेको यस विदाई कार्यक्रममा शिक्षक विद्यार्थी यस विदाई कार्यक्रममा सबैजनालाई दुःख लागिरहेको छ। विदाई तथा शुभकामना कार्यक्रमका आज विद्यार्थी जीवनको अन्तिम दिन विद्यालयमा आज विदाई कार्यक्रम भएकोले भित्री मनदेखि आज विदाई कार्यक्रममा सबैजना दुखी छौँ भनेको छु। गुरुहरू तथा विद्यार्थीहरूबाट छुट्टिनु पर्दा मन खिन्न परिरहेको छ। 10 वर्षीय विद्यार्थी जीवनको लागि सम्पूर्ण गुरुहरूले आफ्नो व्यक्तिगत समस्यालाई भुलेर हाम्रो उज्जवल भविष्यको लागि सम्पूर्ण गुरुहरूले दिएको शिक्षालाई असल बाटोमा हिँड्न त पक्कै सकेनौँ, तर हामीले असल बाटोमा हिँड्ने सकेनौँ, तर हामीले असल बाटोमा हिँड्ने प्रयास गरिरहेका छौँ। शिक्षा लिने र दिने क्रममा हामीबाट केही गल्ती भएको छ भने त्यही गल्तीहरूलाई अन्जानमा भएको गल्ती सम्झी माफी गरिदिन अनुरोध गर्दछु। मेरो व्यक्तिगत तर्फबाट भन्दा म 10 वर्षसम्म यस विद्यालयमा अध्ययन गरिरहँदा मैले पढाइ मात्र होइन, पढाइ लगायतका अन्य थुप्रै कुराहरू सिक्ने अवसर प्राप्त गर्ने गरेकी छु। मलाई लाग्छ यस्तो अवसरहरू विश्वविद्यालयमा पनि प्राप्त गर्न सकिँदैन र यस्तो अवसरहरू प्राप्त गर्नु भनेको हामी विद्यार्थीको लागि ठुलो भाग्य हो। धेरै कुरा त के गर्नु, हामीलाई देखाउनु भएको असल बाटोहरू कहिले बिराउने छैनौँ। सरस्वती मावि सिमखोलाका सम्पूर्ण शिक्षक र स्टाफ टिमहरूलाई, स्टाफ टिम जे जति हुनुहुन्छ एक भएर सबै एक भएर अघि बढिरहनुहोस्। मैले शिक्षा प्राप्त गरेको विद्यालयलाई, मेरा आदरणीय गुरुहरूलाई म जहाँ भए पनि सम्मानपूर्वक सम्झिरहनेछु भन्दै अन्त्यमा यस सम्मानका साथ विदाई तथा शुभकामना कार्यक्रम आयोजना गरिदिनु भएकोमा पुनः एकपटक सम्पूर्ण कक्षा 10 को तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद बहिनीलाई। आफ्नो मन्तव्यद्वारा यस विद्यालयबाट विदाई भएर उनी गएकी छिन्। अबको पालोमा आफ्ना लामो समयसम्म यस विद्यालयमा रहँदै गर्दाका विभिन्न अनुभवहरू, यस विद्यालयमा कक्षा 1 देखि 10 कक्षासम्म पढ्दै गर्दाका विभिन्न विगतका सम्झनाहरू र आफ्ना यो कार्यक्रममा आफूलाई लागेका अनुभवहरू साटेर आफ्ना मन्तव्य राखिदिनको लागि कक्षा 10 मा अध्ययनरत भाइ नवीन विकलाई अनुरोध गर्छु।
धन्यवाद सञ्चालक सरलाई। मिति 2000 आज 2081 साल शुक्रबार हुन गइरहेको यस विदाई कार्यक्रम हामी अत्यन्तै दुखी छौँ, किनभने हामी आज यस स्कुलबाट सधैँका लागि विदाई हुँदैछौँ। साथीहरू, सरहरू, हामीले केही एक दुई वचन नराम्रो बोल्यो होला, त्यसको लागि हामी हृदयदेखि नै माफी माग्न चाहन्छौँ। कक्षा 8, 9 का विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, हामी त यस्तै भइगयो, तपाईँहरू राम्रोसँग पढ्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद भाइलाई। अब हामी यो कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ अनि आजको यो बसाइलाई पनि अब बिट मार्ने समय आइसकेको छ। उपस्थित शिक्षक शिक्षिकाहरू, अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरू, यिनै यादहरू छोड्दै, यिनै सम्झनाहरू छोड्दै अनि यो धुलो यो माटोमा खेलेका विभिन्न अतीतका पानाहरूलाई आफ्नो मनमा सजाउँदै हामी अब विदाई हुँदैछौँ। यो विदाईको अन्तिम क्षणमा आएका छौँ। त्यसकारण जो जहाँ जे जस्तो अवस्थामा भए पनि हामी माझमा भएको यो आत्मीयता सधैँ अजर हुनेछ, सधैँ अमर हुनेछ। हाम्रो सम्बन्ध यति मात्र नभएर जीवन पर्यन्त हाम्रो सम्बन्ध चल्नेछ। हाम्रो यो आत्मीयता सधैँ अझै बढ्दै जानेछ। हामी औपचारिक रूपमा टाढा भए पनि औपचारिक रूपले हाम्रो भेट निश्चित घेराभित्र नभए तापनि हाम्रा थुप्रै भेटहरू हुनेछन्। जीवन भोगाइका क्रममा थुप्रै हाम्रा यो आत्मीयता अझै बढ्नेछ। यो ठाउँमा मात्र नभएर अन्य ठाउँहरूमा पनि हाम्रा भेटहरू हुनेछन्। त्यो भेटमा यही सम्बन्ध बनोस्, यही सहकार्य बनोस्, यही प्रेम होस्, यही सम्बन्ध बनोस्, यो अपेक्षा व्यक्त गर्न चाहन्छु। अनि विद्यार्थी भाइ बहिनीहरूको आउँदै गरेको 2081 सालको एसईई परीक्षामा सकेसम्म सँगै हामीहरू हुनेछौँ, सँगै त्यहाँ पनि सहकार्य हुनेछ भन्ने आशा राख्दै आजको यस फेरि भेटौँला तथा विदाई कार्यक्रमबाट अब लगभग छुट्टिने बेला भएको छ। त्यसकारण यो कार्यक्रम समापन गरिदिनको लागि यस कार्यक्रमका कार्यक्रम अध्यक्ष श्री गङ्गा प्रसाद खड्काज्यूलाई अनुरोध गर्दै म पनि अबको अर्को सेसनको कार्यक्रमसम्मको लागि बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, नमस्कार।
गीत त खत्रै बजाएको छ नि त फेरि।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक सरलाई। यस विद्यालयका भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, यस विद्यालयका पढावक सर म्याडम र यहाँ उपस्थित अभिभावकज्यूहरू र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त नमस्कार स्वीकार्नुहोस्। नमस्कार। आज कक्षा 10 को विदाई कार्यक्रम जमर्को भएको थियो र विदाई पनि भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरू, यो दुखीको विदाई होइन, एउटा चाहिँ राम्रो खालेको एउटा खुसीको विदाई हो। हामीले पुनः फेरि पनि एउटा राम्रो ग्रेड सिटसहित पुनः विदाई गर्न पाऊँ भन्ने हामी आशा राखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू यसै विद्यालयबाट पढेर लेखेका, यसै विद्यालयमा अध्ययन गरेका, अध्यापन गरेका विद्यार्थी भाइ बहिनीहरू अहिले यही विद्यालयबाटै एसएलसी एससी दिएका पूर्व विद्यार्थीहरू अहिले स्थायी कर्मचारी जागिरीसम्म खाइसकेका छन् र आउँदा दिनहरूमा विद्यार्थी भाइ बहिनीहरूले पनि हामी यसको आशा बोकेका छौँ र आज विदाई हुने कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि अब चैत महिनाको 7 गतेदेखि अगाडि भनिसक्नु भएको छ, तर म पनि फेरि पुनः दोहोऱ्याउन चाहे। हामीलाई आज अनुगमनमा पाल्नुभएका शिक्षा इकाइ हाकिम सरले गत वर्ष महतमा ड्रेस नभएको विद्यार्थी देख्नुभएछ। त्यसपछि उहाँले सोधिसकेपछि कहाँको बाबु, कहाँको विद्यार्थी बाबु भनेर सिमखोलाको विद्यार्थी भन्ने भएछ। अनि त्यसले गर्दा चाहिँ उहाँले आज हामीलाई चाहिँ जानकारी गर्नुभएको थियो। यो वर्ष त्यस्तै अवस्था आयो भने यो शिक्षकदेखि अटेर, बुवा आमादेखि अटेर हुने अनि चुल्ठे मुन्द्रे ड्रेस नलागेको गएका विद्यार्थीहरूलाई हामी चाहिँ प्रवेश पत्र दिने छैनौँ। यसमा तपाईँहरूले पहिले पनि यो जान्नुहोला। हामीले भनेको, शिक्षकले भनेको, विद्यालयले भनेको अटेर गर्ने विद्यार्थीलाई हामी चाहिँ प्रवेश पत्रबाट प्रवेश पत्र दिने छैनौँ। ड्रेस लान्दामा त्यो विद्यार्थी नै होइन त, अनि उसले कहाँदेखि पाउँछ प्रवेश पत्र? त्यसले गर्दा त्यो विचार गर्नुहोला। सँगसँगै र सम्पूर्ण कक्षा बाल विकासदेखि कक्षा 1 लगायत कक्षा 8 10 सम्मै सम्पूर्ण यस विद्यालयका विद्यार्थीहरूलाई आउँदै गरेको सम्पूर्ण विद्यार्थीहरूलाई आउँदै गरेको वार्षिक परीक्षाको पूर्ण सफलताको शुभकामना सहित र कक्षा 10 मा विदाई भएर जाने विद्यार्थी नानी बाबुहरूलाई पूर्ण सफलताको शुभकामना दिँदै आजको कार्यक्रम, आजको विदाई कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। नमस्कार।
भयो सर। ल ओके, फाइनली गाइज हाम्रो चाहिँ फेयरवेल प्रोग्राम चाहिँ सकिसक्यो। सो अब घरतिर लाग्दैछौँ पुरा। अहिले चाहिँ विद्यार्थीहरू चाहिँ पुरै फोटो सेसनमा चाहिँ व्यस्त छन् पुरा, तर हामी चाहिँ लाग्यौँ है, यिनीहरू खिचिरहन्, हामी गइहालौँ। ल सर जाउँ त है। Okay guys, you guys take care guys.